सम्पन्न जिन्दाबाद, अर्को सम्पन्न जिन्दाबाद।
बालेनजीको त्यो कालो चस्माले देखेको झुपडी आज हाम्रो लागि महल हो। त्यसैले त्यो कालो चस्मा खोलाउनको लागि हामी यो सडकमा उपस्थित भएको म जानकारी गराउन चाहन्छु।
बालेन सरकार राजीनामा दे, बालेन शाह मुर्दाबाद।
गरिबको ढाडमाथि टेक्न पाइँदैन, सहमति सरकार चाहिँदैन, हाम्रो भोट फिर्ताले, गरिबको छातीमा टेक्न पाइँदैन, गरिबको छाना उचाल्न पाइँदैन।
बालेन शाह राजीनामा दे, गरिबको बास खोज्न पाइँदैन, गरिबको बास खोज्न पाइँदैन। यो डोजरको अन्याय बन्द गर, यो डोजरको अन्याय बन्द गर।
आज हामीले यो राके जुलुस हातमा बोकेका छौँ। यो राके जुलुस अरू केहीको लागि थिएन। हिजो के को लागि बोक्नुभयो हामीलाई थाहा भएन। हिजो केसको के थियो स्वार्थको लागि बोक्नुभयो हिजोको दलहरूले, हिजोको व्यक्तिहरूले। तर यो हाम्रो घर जोगाउन, हाम्रो बास जोगाउनको लागि हामीले राके जुलुस बोकेको भन्नको लागि तपाईँहरू सही कदममा सही निर्णय गरेर राके जुलुस बोकिराख्नु भएको पनि म जानकारी गराउन चाहन्छु। हामी कुनै स्वार्थको लागि भानु चोकमा उभिएको छैनौँ। सिर्फ हाम्रो घर, हाम्रो बास सुरक्षित हुनुपर्छ र यस सरकार, हामी यो देशको नागरिक हो, तिमीलाई दिएको भोटले बनेको सरकारले हामी त्यही भोटर छौँ र त्यसैले त्यो भोट अनुसारको हामीलाई न्याय देऊ भन्नको लागि यहाँ उपस्थित भएको छ। सुकुम्बासीलाई अहिले पछिल्लो चरणमा एउटा व्याख्या गरेर उठाइदिएछ के साँच्चै नै यो देशको बाधक, यो देशको विकासको लागि, यो देश समृद्धि हुनको लागि साँच्चै नै सुकुम्बासी बाधक हो त यो सरकारको लागि? कि गरिबी, हामी गरिबी हुनु बाधक हो यो सरकारको लागि? कि आज यो देशमा जुन चाहिँ इटाले बनेको 5 जनाको परिवार 10वटा कोठा भएको मात्रै यो देशको जनता हो कि हामी गरिब सुकुम्बासी पनि जनता हो? यो प्रश्न हामीलाई राज्यले भन्नुपर्छ, राज्यले हामीलाई समाधान गर्नुपर्छ। होइन भने हामीले पटक पटक भन्दै आएको छौँ, यो पहिलो कदम हो। हामीले दोस्रो कदम जुन अहिलेको राज्य सत्तामा पुग्नु भएको जुन बालेन सरकार छ, 2 लाख युवाहरू उतारेर उहाँले सत्ता परिवर्तन गर्नुभएको थियो होला। हामीले 70 लाख सुकुम्बासी काठमाडौँमा उतार्दा तिम्रो हालत के हुने भनेर पनि यहाँबाट उपदेश गर्न चाहन्छु। हो कि होइन?
अब सर नि, अब यो तपाईँहरूकै पुरानो पार्टीले नि खोला छेक्दै छेक्दै घडेरी निकालेर बेच्यो, अनि आफ्नो त्यो अब घडेरी किन्नेहरूले तपाईँहरूलाई चाहिँ समस्यामा पार्छ भनेर तपाईँहरू चाहिँ आन्दोलन गरेको भन्छ नि तपाईँहरूलाई।
धरानको मान्छेले मात्रै गरेको छ, त्यो त छैन। त्यसो भएको कारणले गर्दा
तपाईँले भने चाहिँ खोला छेकेर घडेरी निकालेर बेचेको चाहिँ बेचेकै हो।
सुकुम्बासीहरूको लागि चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको मानवको हिसाबले चाहिँ उहाँलाई सहयोग समर्थन गर्ने हामीले त्यही हिसाबले गरिरहेको छौँ।
टायर बाल्नु हुँदैन, ढुङ्गा हान्नु हुँदैन, रेलिङ भाँच्नु हुँदैन भन्नुहुन्थ्यो नि त। तपाईँहरू चाहिँ फेरि टायरै बाल्नु आँट्नु भएछ।
अब हामी के अरे चाहिँ तपाईँको 70 लाख सुकुम्बासीहरू अगाडि बढ्यो भने के हुन्छ, त्यो सरकारले क्षति हुन्छ।
भनेपछि यो टायर बाल्नु चाहिँ तपाईँहरूको बाध्यता हो।
हाम्रो बाध्यता हो।
हजुर, यो टायर बाल्नु हुँदैन, ढुङ्गा हान्नु हुँदैन, रेलिङ भाँच्नु हुँदैन भन्थ्यो नि नयाँ दलहरूले।
होइन, नयाँ दलहरूले त यो उहाँहरूकै कारणले भएको हो नि त, हाम्रो कारणले होइन नि त।
भएको। यसको उपाय भने चाहिँ एकचोटि बसिसकेको मान्छेलाई लाल पूर्जा दिने नै हो सर।
यो सुकुम्बासीहरूलाई चाहिँ तपाईँको आफ्नै स्वामित्वमा दुई धुर भए पनि आफ्नै स्वामित्वमा चाहिँ लाल पूर्जा होस् भन्न चाहन्छौँ।
तपाईँहरूको चाहना त्यो हो।
चाहना त्यो हो।
यो मान्छे सर यो खोलाको डिलमा बाध्यताले बस्दो छ कि के कारणले बस्दो छ?
होइन, बाध्यताले बस्छ। मान्छे त तपाईँको के चाहिँ यहाँनिर त सुकुम्बासीमा बसेर चाहिँ नि तपाईँको छोराछोरी धेरै पढेर चाहिँ नि तपाईँको ठुल्ठुलो देशमा गएर यहाँ जागिर खाएर नम्बर जग्गा किनेर बसेका पनि छन् नि त। त्यस्ता अब पहिला त तपाईँको उसको पृष्ठभूमि त तपाईँको सुकुम्बासी नै हो। मै सम्झौँ, अब म हिजो तपाईँको नेपाल बसोबास संरक्षणमा चाहिँ तपाईँको के अरे चाहिँ म पनि चाहिँ नि तपाईँको के अरे सुकुम्बासी नेपाल बसोबासकै पूर्व अध्यक्ष हो, म जिल्ला अध्यक्ष हो। तर त्यही बसोबासले गर्दाखेरि चाहिँ मैले अहिले नम्बरी बनाउन सफल भएँ, हो कि होइन?
र अब मेरो पृष्ठभूमि नेपाल बसोबास बस्ती सम्मेलन समाज र सुकुम्बासीहरूको चाहिँ सङ्गठन नभएको भए म पनि यहाँबाट उठ्नु पर्थ्यो नि त।
ए भनेपछि पहिला तपाईँको जग्गा पनि ओइलानी नै थियो
होइन, तपाईँको ओइलानी भनेर बस्यो, बसेको कारणले गर्दाखेरि लास्टमा चाहिँ तपाईँको नम्बरी भयो।
बस्यो। ए ए
6 वर्षसम्म चाहिँ सर्वोच्च अदालतसम्म मुद्दा खेलाइयो।
के दाइ?
अब धनी पूर्जाको र तपाईँको कार्यालयले तपाईँको नक्साको आधारले उनीहरूले जिते र हामीले पान्दुरी फेरेर चाहिँ नेपाल सरकारको चाहिँ तपाईँको मापदण्ड अनुसारको चाहिँ पैसा तिरेर हामीले चाहिँ बसेको त्यहाँ नम्बरी बनाएको
ए त्यो भने जसको जग्गा हो उसलाई तपाईँले केही पर्सेन्ट पैसा बुझाउनु भयो, किनेरै बस्नुभयो
बुझाइयो, किनारे भयो। तर तपाईँको त्यो एउटा माध्यम त भयो नि त, होइन?
माध्यम भने। ए भनेपछि अहिले जति बसेछ ओइलानी बस्तीमा उनीहरूलाई पनि त्यो किनबेच गर्दै सजिलो हुने रहेछ है सरकारसँग नम्बर।
ओइलानी जग्गाको होइन, त्यो त तपाईँको नम्बरी जग्गामा बसोबास गरेको, त्यो उसको नापी नक्साले भेटेको मान्छेहरूको चाहिँ त्यसरी चाहिँ तपाईँको सहमतिको आधारले जग्गा धनी बसेर।
राम। ल आदरणीय दर्शकवृन्दहरू, धरानमा सुकुम्बासी बस्तीले चाहिँ यतिखेर राके जुलुस गरिरहेको छ। सर, तपाईँहरूको सुकुम्बासी बस्तीले चाहिँ भोलि चाहिँ चक्काजाम गर्नुहुन्छ?
अखिल नेपाल सुकुम्बासी सङ्घ केन्द्रीय कार्यालयका आयोजनामा भोलि मेचीदेखि महाकालीसम्म चक्काजाम कार्यक्रम राखिएको छ। त्यो अन्तर्गत अब सुनसरीको पनि महेन्द्र राजमार्ग या मेची महाकाली राजमार्गले छुने सम्पूर्ण भूभागहरूमा चक्काजामको कार्यक्रम हुन्छ।
अब तपाईँ नरिसाउनु होला सर, जस्तो यो चक्काजाम गर्ने, आगो बाल्ने, टायर बाल्ने, रेलिङ भाँच्ने कार्यक्रम चाहिँ यो डेट एक्सपायर हो। तपाईँले नयाँ ढङ्गले आन्दोलन गर्नु पर्थ्यो, पुरानै कुरा सिक्नुभयो भन्ने कुरा चाहिँ छ तपाईँहरूलाई।
होइन, यो बालेन सरकारको अन्धो चस्माले तपाईँ टायर नबालिकन, रेलिङ नभाँचिकन दुई चारवटा सरकारले का महत्त्वपूर्ण क्षेत्रमा अकुत ढङ्गले सम्पत्ति कमाएका महासामन्तहरू छन् नि, ती सामन्तहरूको बस्तीमा घरमा आगो नलगाइकन तिनीहरूको चाहिँ नि चिहानसँग बिहान नसाटिकन यो सुकुम्बासी आन्दोलन अभियान र व्यवस्थापन सहज ढङ्गले हुँदैन। त्यसैले गर्दाखेरि यो हाम्रो रहर होइन, यो बाध्यता हो। बालेन सरकारले नसुनेको कारणले त्यो कालो चस्माले सुकुम्बासी बस्तीभन्दा अरू चाहिँ नदेखेको कारणले यो हाम्रो चाहिँ बाध्यता हो। बाध्यात्मक अवस्थामा हामीले यो आह्वान गरेका छौँ।
अब अर्को पनि थप क्वेसन गर्नुभयो, नरिसाउनु होला। जस्तो यो खोला छेक्दै छेक्दै घडेरी निकालेर बेच्ने तपाईँहरू जस्तो नेताहरूले चाहिँ सुकुम्बासी बस्ती बसायो, त्यसमा पनि माओवादी ब्याकग्राउन्डको नेताहरूले बसायो भन्छ, तपाईँहरूलाई भूमाफिया भन्छ नि सर अहिले धेरैले।
अब त्यो को कसले त्यो ढङ्गले बसाएका छन्, को कसले त्यहाँ चाहिँ खोला छेकेर तपाईँ चाहिँ त्यसलाई पेसा व्यवसाय बनाएका छन्, अब माओवादी ब्याकग्राउन्डकाले बनाएका छन् कि अरू कुन ब्याकग्राउन्डकाले बनाएका छन्, यहाँ पत्रकार महोदयले क्वेसन राख्दै गर्नु हुँदाखेरि तपाईँसँग यथेष्ट प्रमाण होला। ती त्यसरी चाहिँ यही सुकुम्बासी बस्ती या खोला सरकारी ऐलानी जग्गा प्लटिङ गर्ने जुनसुकै पार्टीका भए पनि त्यसको नाम तथ्यसहित ल्याएर प्रमाणित गरिदिनु भयो भने अखिल नेपाल सुकुम्बासी सङ्घ त्यस्ता मान्छेहरूलाई भानुचोकमा ल्याएर नङ्ग्याउन तयार छ। तर त्यसको तथ्य परक समाचार लेखिदिनु पर्यो, तथ्य हामीलाई पनि दिन पर्यो। अब कोही आफूलाई बस्नको लागि 10 वर्ष जनयुद्ध लड्यो, विभिन्न अभियानमा सहभागी भयो, उसको पहाडको घर जग्गा पनि सकियो। अब यहाँ मधेसमा आएर केही ढङ्गले आफ्नो परिवारको व्यवस्थापनको लागि छानो मानो र नानोको लागि चाहिँ तपाईँ घर बनाएको छ, टहरा बनाएको छ भने त्यसलाई चाहिँ भूमाफिया भन्न कि मिल्छ कि मिल्दैन? त्यसमा चाहिँ यहाँलाई नै मैले क्वेसन चाहिँ त्यो प्रमाणित गर्नका लागि चुनौती दिन चाहन्छु।
होइन, यो सुकुम्बासीको जग्गाको किनबेचको चाहिँ कागज चाहिँ हुन्छ, तर इन्टरनल हुन्छ, त्यसलाई देखाउँदैन भन्ने।
त्यो नेपाल सरकारको कानुनी अहिलेको चाहिँ प्रक्रिया अन्तर्गत गर्न मिल्दैन। यदि कसैले त्यसरी चाहिँ सुकुम्बासी जग्गा चाहिँ मालपोत खडा गरेर खरिद बिक्री गर्छन्, कागज गर्छन्, त्यो गर्छन् भने त्यस्ता लेखापढी व्यवसायीहरूलाई, त्यस्ता बसोबास या बस्तीमा बस्ने जो जो मान्छेहरू छन् तिनीहरूलाई नेपाल सरकारको पुलिसले गएर पक्रियो भने अहिले साधारण सुकुम्बासी बस्तीमा बस्ने मान्छेहरूलाई चाहिँ तपाईँ बन्दुकको नाल तेर्साउँदै जाने सेनाहरू, प्रहरीहरू, सिआईहरू त्यहाँ गएर त्यस्तालाई पक्रियो त हामी चाहिँ धन्यवाद व्यक्त गर्छौँ सरकारलाई। त्यो कार्य बन्द गर्नुपर्छ। यो खरिद बिक्रीको लागि त नम्बरी जग्गा किनेर प्लटिङ गरे हुन्छ। यदि सुकुम्बासी बस्ती चाहिँ तपाईँ कसैले प्लानिङ गर्छ, बेचबिखन गर्छ, त्यो गर्छ भने त गैर कानुनी काम हो। त्यसको लागि त्यस्ता मान्छेहरूलाई कारवाही गर्नका लागि म र मेरो आबद्ध अखिल नेपाल सुकुम्बासी सङ्घ तयार छ, त्यो चाहिँ प्रमाणसहित दिनुहोला।
यदि भोलि बालेन सरकारले नेपाल आर्मी लाएर सेना लाएर तपाईँहरूको यो चक्काजामलाई आन्दोलनलाई रोक्यो भने के गर्नुहुन्छ?
होइन, अब त्यो त तपाईँ चाहिँ धरपकड गर्यो, दमन गर्यो, अरू गर्यो भने त विकल्प छँदैछ नि सर।
धरपकड गर्यो।
52 सालभन्दा अगाडि यसरी नै आवाजहरू बुलन्द गर्न दिएनन्। तपाईँ चाहिँ के अरे गरिब भूमिहीन, दलित भूमिहीन सुकुम्बासीहरूलाई, दलितहरूलाई, मधेसीहरूलाई, पिछडा समुदायहरूलाई, जाति समुदायहरूलाई चाहिँ राज्यको फुलबारीमा फुल्न नदिएको, निमोठिएको कारणले गर्दाखेरि 10 वर्ष जनयुद्ध भयो। त्यसले अब सेनासँग भिडोला, प्रहरीसँग भिडोला, सबै खालको स्थिति भएर यो लोकतान्त्रिक गणतन्त्रको सुनौलो भविष्य तपाईँ हामीले देख्न पाएका छौँ। यदि सरकार दमन गर्छ, अन्याय अत्याचार गर्छ, उसको बुटले चाहिँ कब्जा गर्न खोज्छ भने त त्यसको विस्फोट हुन्छ नि सर। त्यसले चाहिँ नयाँ रूप लिन्छ। 2 दिनमा 72 घन्टामा चाहिँ कसरी आन्दोलन गर्न सकिन्छ भनेर बालेन सरकारले देखाएकै छ। आखिरी अहिले हामी त टायर मात्रै बालिराखेका छौँ। बालेन सरकारले त सिंहदरबार जलाए, तपाईँ चाहिँ सर्वोच्च अदालत जलाए, महत्त्वपूर्ण सरकारी निकायहरू कब्जा गरेर भोलि जनताको हितमा प्रयोग गर्न हामी पनि यी ठुटा होइन होला। आवाजहरू छन्, चेतना छन्, चाहिँ लाखौँ सुकुम्बासीहरू, 80 लाख सुकुम्बासी सडकमा आयो भने के हुन्छ? 2 लाख आउँदाखेरि 72 घन्टामा भयो, 80 लाख सुकुम्बासी सडकमा आयो भने 72 सेकेन्डमा कब्जा हुन्छ सर। त्यसमा चाहिँ ढुक्क हुनुहोस्।
तपाईँहरूको नारामा पनि अहिले भाषणमा पनि बालेनको चाहिँ राजीनामा मागियो, तपाईँहरूको चाहिँ अल्टिमेटम हो यो बालेन सरकारलाई?
बालेन सरकारको रवैया सचिएन भने तपाईँ चाहिँ अल्टिमेटम अहिले घोषणा गरेका छैनौँ, सचिनका लागि आग्रह गरेका छौँ। कालो चस्मा खोलेर, कालो कपडा खोलेर, राष्ट्रिय पोसाक लाएर कम्तीमा राष्ट्रप्रति सम्मान व्यक्त गर्नका लागि आग्रह गरिरहेका छौँ। अब बालेन सरकार कालो चस्मा कालो ड्रेस लाएर राष्ट्रपतिको अपमान गर्छ, सुकुम्बासी बस्तीमा निरन्तर डोजर अभियान चलाउँछ, यदि चाहिँ सेना प्रहरी लाएर दमन गर्छ भने त तपाईँ चाहिँ बालेन सरकार त के र तपाईँ चाहिँ विश्वका हिटलरहरू पनि सकिएर आज चाहिँ शान्तिपूर्ण गणतन्त्र आएको छ होइन। त्यो बालेन सामान्य कुरा हो, झिझिल कुरा हो त।
तपाईँहरूको अहिलेको राके जुलुसमा चाहिँ, सुकुम्बासीको राके जुलुसमा चाहिँ बालेन सरकार मुर्दाबाद, हर्क साम्पाङ जिन्दाबाद भनेको नारा सुनियो।
अब त्यो कसले के के लाए,
तपाईँहरू हर्क साम्पाङमा चाहिँ के सञ्चालित हो तपाईँहरू?
हामी अब कोही बातसँग पनि सरोकार राख्दैनौँ। हामी चाहिँ यो देशका सुकुम्बासीहरू भूमिहीनको पक्षमा छौँ। यो हर्क साम्पाङले अर्कोले कसले गरेर हुने स्थिति पनि होइन। अब उहाँका पनि समर्थकहरू आउनु भएको थियो, अब कसैले आन्दोलनमा नारा लगाउनु होला, यो हुलमा अब चाहिँ सबैको आफ्नो लोकतान्त्रिक गणतन्त्रमा आफ्नो विचारलाई, आफ्नो पक्षको मान्छेलाई जिन्दाबाद गर्नु, अर्को पक्षलाई मुर्दाबाद गर्नु सामान्य कुरा हो। अब उहाँले जे जान्नुभयो त्यही गर्नुभयो।
हर्क साम्पाङले सुकुम्बासीको मसिया जस्तो भएर कसरी फेसबुकमादेखि सोसियल मिडियादेखि लिएर संसददेखि सडकसम्म उहाँले आवाज उठाइराख्नु भएको छ नि, त्यसमा चाहिँ हजुरको पार्टीले कसरी हेरिराख्नु भएको छ?
अब होइन, अब यो चाहिँ अवसरलाई सदुपयोग गर्न, उहाँको पार्टीलाई विस्तार गर्नका लागि खोज्नु भएको छ, अवसर प्राप्त भएको छ, त्यो त हामीले सहजै लिएको छौँ। हर्क साम्पाङ हिजो नगर प्रमुख हुँदाखेरि 5 नम्बर वार्डमा डोजर लगाएर त्यहाँका बस्ती नामेट बनाएको इतिहास छँदैछ, टाढा जान पर्दैन। अब उहाँले मसिया बन्न खोज्नु त राम्रो कुरा हो। अब समय परिस्थिति आएपछि उहाँको पनि हामीले जवाब दिउँला। अहिले अरूले नबोलेको समयमा तपाईँ हिजो सुकुम्बासीको लागि छाती थाप्ने रवि लामिछाने आज कसको लागि छाती थापिराख्नु भएको छ? गर्दन काट्ने खगेन्द्र सुनारहरू के गर्दै हुनुहुन्छ होइन? कम्तीमा बालेन के अरे हर्क साम्पाङले त सडकदेखि सदनसम्म विचार उठाउनु भएको छ, हाम्रो पक्षमा वकालत गरिदिनु भएको छ, उहाँलाई त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। बाँकी त चाहिँ समयले निर्धारण हुन्छ।
धरान 5को कुरा गर्नुहुन्छ, त्यसको चाहिँ मैले जो भिक्टिम हुनुभएको छ नि उहाँलाई भेट्न खोजिरहेको छु, भेट दिनु भएको छैन। धरान 5 देउरालीमा जो सुकुम्बासीको घर भएको थियो नि अँधेरी खोलाको डिलमा, त्यो चाहिँ हर्क साम्पाङले भिडियोमा आएर के भन्नुभएको छ भने चाहिँ त्यो चाहिँ खेल मैदानभित्रको घर हो, मैले पटक पटक अल्टिमेटम दिँदा पनि पुरानो दलले जबरजस्ती राखेको हुनाले मैले भत्काएँ भन्नुभएको छ।
अँधेरी खोलाको डिलमा
यसमा तपाईँलाई थाहा रहेछ के भएको खास?
अब यो त सबै खेल मैदान हो नि। नेपाल अधिराज्य अहिलेको नेपालभरिको सबै बालेन सरकारको खेल मैदान भयो। हिजो हर्क साम्पाङ यहाँको मेयर हुँदा उहाँको कार्यक्षेत्र खेल मैदान भयो होला होइन? आज चाहिँ सुदन गुरुङ गृहमन्त्री हुँदा उसलाई चाहिँ यो परेड खेल्ने ठाउँ भयो होला। यस्तै त छ।
निमुखाहरूलाई अरूलाई सक्दैनन्। यो सुकुम्बासी गरिब दलितलाई चाहिँ खेल मैदान भनेर हटाउने, खोलाको किनार भनेर हटाउने, सरकारी ऐलानी भनेर हटाउने, यस्तै निमुखालाई त गर्ने हो सर। अरूलाई गर्न सकेको भए यो चाहिँ तपाईँ के अरे किमाथाङका राजमार्ग तल जोगमुनदेखि माथिसम्मको यो राजमार्ग खाली गरेको भए यहाँ चाहिँ 6-6 लेनको बाटो बन्थ्यो होला, यहाँको विकास हुन्थ्यो होला। अब हर्क साम्पाङले के गर्नुभयो तपाईँ हामीलाई थाहै छ। यसको बारेमा के बोल्न लाउनुहुन्छ बेकारमा?
धरान 5को त्यो जसको घर भत्क्यो उहाँ पीडित हो सर? त्यसो भए
अब त्यो त चाहिँ छानबिन गर्ने निकाय होला होइन, पीडितको को हो के के हो। अहिले त्यसो भए कोही पीडित होइन त। बालेन सरकारले चाहिँ तपाईँ काठमाडौँको सबै बस्ती हटाए, पश्चिम कोहलपुरको बस्ती हटाए, यताहरू सबै हटाए, कोही पीडित छैनन्। सबै चाहिँ त्यहाँ उहाँहरूको भाषामा शब्दकोशमा नभएको, नेपालको संविधानले नचिन्ने कुरा चाहिँ के अरे तपाईँ हुकुमवासी मात्रै छन् त्यहाँ, त्यस्तो होइन होला नि त। त्यहाँ पनि सीमित मान्छे थियो, सुकुम्बासी थिए, भूमिहीन दलित थिए, अव्यवस्थितहरू थिए। त्यसलाई छानबिन गरेर को को चाहिँ वास्तविक हो, को को होइन भनेर उहाँले प्रतिवेदन दिनुभयो, मैले दिनुभयो जस्तो लाग्दैन। त्यो नभत्काउनुहोस्, कम्तीमा त्यहाँ प्रमाणित गर्नुहोस्। तपाईँ स्थानीय सरकारमा हुनुहुन्छ, म त्यति बेला राष्ट्रिय भूमि आयोगको विज्ञ सदस्य थिएँ। छानबिन गरौँ, तपाईँको कोर्टमा बल छ भन्दाखेरि उहाँ डोजर लगेर भत्काउने, अनि अहिले मसिया बन्न कति सान्दर्भिक छ त्यो भविष्यले बताउला।
तपाईँ भूमि आयोगको विज्ञ संयोजक पनि हुनुभएको रहेछ, विज्ञ सदस्य पनि हुनुभएको रहेछ।
सदस्य थिए। हजुर,
यो सुकुम्बासीको मुद्दा चाहिँ कसरी चाहिँ यसलाई हल गर्ने होला सर?
यसलाई हल गर्नका लागि राज्यले तपाईँ कानुनहरूले जुन जुन कानुनहरू बाधक छन् ती कानुनहरूलाई परिमार्जन गर्ने, भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई बसेकै ठाउँमा धनी पूर्जा दिने, यदि त्यहाँ दिन सकिँदैन भने त्यही वडामा, त्यही गाविसमा या त्यही प्रदेशभित्र या देशभरि काहीँ व्यवस्थापन गर्ने। त्यस पछाडि अव्यवस्थित बसोबासीलाई बसेको आधारमा यदि त्यही ठाउँ दिन सकिन्छ भने तपाईँ राज्यको विभिन्न प्रक्रिया छन्, निश्चित रकम लिएर दिने। त्यो ठाउँमा दिन सकिँदैन भने उहाँहरूलाई क्षतिपूर्ति स्वरूप लो ए तपाईँलाई यो ठाउँसारीको लागि यति भयो, तपाईँको ठाउँमा गएर बसिदिनुहोस् भन्न सक्ने स्थिति पनि छ। कानुनले बोलेको छ, त्यो राष्ट्रिय भूमि आयोगको कार्यविधिमा बोलेको कुरा, नेपालको संविधानले बोलेको कुरा त कार्यान्वयन गरिदिन पर्यो नि।
भूमि आयोगमा दुईटा फर्म भराएको भन्ने मैले सुनेँ होइन, एउटा सेतो र रातो फर्म।
हजुर
सेतो फर्मले चाहिँ सर्टेन एमाउन्ट बुझाएर धनी पूर्जा किन्ने भन्ने कुरा पनि आएको थियो, त्यसमा सत्यता छ सर?
छ,
त्यो के हो सर, अलिकति प्रश्न पार्नु।
तीन खालको फर्म भराएको हो। एउटा चाहिँ तपाईँ भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई रातो अनुसूची 3 को फर्म भराएको हो। अव्यवस्थित बसोबासी जसको देशभरि अन्त जग्गा जमिन छ या नभए पनि अघि यहाँ थामसेर दाईले भाषणमा भन्नुभयो जस्तो सुकुम्बासी बस्तीमा बस्ने बस्तीवासीको छोरा अमेरिका गयो होला, क्यानाडा गयो होला, कोरिया गयो होला, त्यहाँ गएर 10-15 धुर एकट्ठा किन्न जग्गा किनेको छ भने ऊ अव्यवस्थित भयो। त्यो मान्छेले राज्यले तोकेका विभिन्न सीमाहरू छन्, त्यो सीमालाई मध्यनजर गरेर राज्यकोलाई थोरै पैसा तिरेर त्यो चाहिँ अव्यवस्थितको रूपमा पूर्जा लिने कुरा हो।
त्यो भूमि आयोगले पनि किटान गरेको
त्यो भूमि आयोगको कार्यविधिमा छ, नेपालको संविधानमा छ। भूमि ऐनको 2021लाई 8औं संशोधन गरेर बनेको भूमि ऐनमा कार्यविधिमा त्यो कुरा पकाइरहेको छ सर।
एकपटक लाल पूर्जा दिएर चाहिँ त्यसपछि चाहिँ यो सुकुम्बासी बस्ती अथवा ऐलानी बस्तीमा त्यो रेखाङ्कन चाहिँ गर्नुपर्छ होला होइन?
त्यो रेखाङ्कन हुन्छ, तपाईँको श्रीमान श्रीमतीको नाममा धनी पूर्जा आउँछ, उहाँहरूको अन्त जग्गा जमिन छ कि छैन भेरिफिकेसनको लागि अहिलेको LRMS प्रणालीमा जान्छ। त्यो सबै अनलाइन सिस्टममा हुन्छ। एक ठाउँमा भरेको सुकुम्बासीले एक ठाउँमा लिएको सुकुम्बासीले फेरि अर्को ठाउँमा गएर लिन पाइँदैन। अहिले छ भने पनि कहाँ कहाँ छ त्यो उहाँले एक ठाउँमा भर्दैखेरि मेरो फल्ना फल्ना ठाउँमा छ, त्यो मध्ये म यहाँको चाहिँ लिन्छु, त्यहाँको चाहिँ राज्यले लिन्छ भने म मन्जुर छु भनेर उहाँले कागज गर्नुपर्छ बकाइदा ढङ्गले।
हिजो भूमि आयोगले यति राम्रो कुरा ल्याएको रहेछ, यो कार्यान्वयन गर्दा चाहिँ राम्रो हुन्थ्यो।
कार्यान्वयनको लागि हामीले त धेरै अगाडि बढायौँ, 5-10 हजारले धनी पूर्जा पनि पाए, तपाईँ निस्सा पनि पाएको छ हाम्रै कार्यकालमा, यहाँ अब घर नम्बर पनि पाएको छ, धुरी कर पनि तिरेको छ।
त्यो निस्सा पनि पाएको रहेछ, बिजुली बत्ती पाएको रहेछ, पानी।
तपाईँ अहिलेको समस्या भनेको भूमि ऐन र वन ऐन बाजियो, अनि भूमि ऐनमा भएका केही विषयहरू तपाईँ संशोधन गर्नुपर्ने स्थिति छ। जस्तो ऐलानी जग्गामा बसेकोलाई नदिने, सरकारीमा नदिने, सरकारको कुनै निकायको जग्गामा बसेकोलाई नदिने, त्यस्ता केही प्रावधानहरू छन्।
त्यसलाई चाहिँ परिमार्जन गरेर जहाँ जहाँ बसेका छन् एकपटकको लागि दिने भनेर अहिलेको बायोमेट्रिक प्रणालीको कार्यान्वयन गरेर जाने हो भने समस्या हल हुन्छ सर।
हिजो तपाईँकै सरकार पनि होइन, पटक पटक सरकारमा गयो, तपाईँकै अध्यक्षज्यू पनि पुरानो दल एमाले काङ्ग्रेसको पनि गयो, त्यतिखेर यो समाधान चाहिँ किन गरेन होला सर?
यो समाधानको लागि अन्य सरकारको पालामा भन्दा प्रचण्ड पछिल्लो पटक सरकारमा भएको बेला बनेको राष्ट्रिय भूमि आयोगले धेरै अगाडि बढाएको छ। अगाडि 10,000 पनि डाटा इन्ट्री थिएन, त्यति बेला हामीले 70,000को चाहिँ डाटा इन्ट्री गऱ्यौँ, निस्सा वितरण गऱ्यौँ, 5,000भन्दा बढीलाई धनी पूर्जा दियौँ। अब कतिपय अघि मैले भनेको वन ऐनहरू, भूमि ऐनहरू बाजिएको कारणले दिएको छ सर।
धनी पूर्जा दिएको छ है,
पटक धेरै ठाउँ दिएको छ, नयाँ कुरै होइन।
यो नयाँ कुरा त होइन।
तपाईँ यहीँ धरानको फुस्रे सर्दु लाइनको जग्गामा, त्यो पछाडि कोलोनी मार्गको जग्गामा, यहाँ धरान 8को जग्गामा हामीले चाहिँ धनी पूर्जा दिनका लागि र यो माछा भौडीको तल्लोपट्टि बस्ने ती मान्छेहरूको पूर्जा दिनका लागि अघिल्लो आयोगले दिएको छ। त्यसलाई चाहिँ कार्यान्वयन गर्नका लागि केही ऐनहरू बाधा छन्, जस्तो खोलाको मापदण्ड क्लियर गरेर दिनुपर्ने। अब यहाँ तत्कालीन अवस्थामा हर्क साम्पाङज्यू मेयर हुनुहुन्थ्यो, उहाँलाई त्यो खोलाको मापदण्ड चाहिँ नगरको कार्यपालिकाको बैठकले तोक्न पाइन्छ, तोकेर दिनुहोस् न, कति हो खहरे खोलाको, तीन रङ्गे खोलाको मापदण्ड, यहाँ माथि सर्दुको कति हो, यहाँको कति हो दिनुहोस् न, अनि त्यस पछाडिदेखि बाँकीलाई दिनु पर्यो नि त सर। बाटो पनि, अर्को पनि, अर्को पनि, कुलो पनि सबै पूर्जामा दिएर त भोलि समस्या हुन्छ। स्थायी खालको समाधान गर्नका लागि हामीले तलै गएर चाहिँ नापी प्राविधिकहरू सहित गएर नापजाँच गरेका छौँ। अब केही स्थानीय सरकारले फुकाइदिनु पर्ने बाधा अडचनका कामहरू थिए, केही सङ्घीय सरकारको थियो, हामीले पटक पटक पहल गरेका छौँ। अब त्यो अध्यादेश मार्फत या संशोधन मार्फत गर्नका लागि सबै तयारी भएको अवस्थामा सरकार परिवर्तन भयो। सरकार परिवर्तन भएपछि विभिन्न खालका स्थिति भए, हामीले गर्न सकेनौँ। तर अरू आयोगले भन्दा गुणस्तरीय काम गरेका छौँ। अहिले पनि म राष्ट्रिय भूमि आयोगमा गएर 2 वर्ष चाहिँ उपसचिव लेभलको काम गर्दै गर्दा पनि म सुकुम्बासी बस्तीमा किन ढुक्कसँगले छाती फुकाएर जान सक्छु भन्दा त मैले कम्तीमा पनि यहाँका सुकुम्बासीहरूको 12-13 हजारको चाहिँ डाटा इन्ट्री गर्नका लागि नगरपालिकामा पहल गरेर डाटा इन्ट्री भएको छ, निस्सा भयो दिएको छ। मेरै नेतृत्वमा 5 दिनसम्म धरान नगरपालिकाको गेटमा तालाबन्दी गरेर त्यहाँ अवरोध गरेर चाहिँ घर नम्बर दूरीकरण दिन बाध्य बनाइएको छ। अहिले सबैले सहज ढङ्गले पाइएको छ। ती विभिन्न कारणले गर्दाखेरि म खुल्ला ढङ्गले सुकुम्बासी बस्तीमा जहाँ जहाँ आवश्यकता पर्छ त्यहाँ जान सक्ने स्थिति छ। यदि मैले त्यहाँ चाहिँ अकुत सम्पत्ति कमाएको भए सुकुम्बासीलाई चाहिँ अघि तपाईँले भन्ने जस्तो चाहिँ पेसा व्यवसाय बनाएर सुकुम्बासीको कहीँ पनि मैले तपाईँ के अरे खरिद बिक्रीमा गरेको भए या धेरै ठाउँ सुकुम्बासी बस्ती रोकेर त्यसको चाहिँ ब्याजबाट चलेको भएदेखि प्रमाण दिँदाखेरि म चाहिँ सजाय भोग्न तयार छु। म आफू फेयर छु, त्यो भएको कारणले त्यस्तो गर्ने मान्छे दण्डित हुनुपर्छ भन्ने पक्षमा छु सर।
अहिले तपाईँको अखिल सुकुम्बासी सङ्घको
त्यसमा अखिल नेपाल सुकुम्बासी सङ्घको केन्द्रीय सचिव, प्रदेशको संयोजक छु। अब यहाँको यो अहिले आन्दोलन के अरे सुकुम्बासी तथा अव्यवस्थित बस्ती संरक्षण सङ्घर्ष समितिको पनि तपाईँले संयोजन गरिदिनु पर्यो, अरू छैन तपाईँले आह्वान गर्दा हुन्छ, तपाईँलाई हरेक विषय थाहा छ भनेर साथीहरूले आग्रह गर्नुहुन्छ। अब म यो क्षेत्रमा लामो समयदेखि काम गरेको कारणले अब नै भन्ने मेरो चाहिँ फेरि बानी छैन। ल तपाईँहरूले हुन्छ भन्नु गर भन्नुहुन्छ भने म ठिकै छ नि त, अब घिसिरो बेची आउँछु भन्छु, गर्छु। अब त्यस्तै छ सर।
समय र समाजलाई धन्यवाद।
ल।